के तपाईँ पनि एउटा युट्युबर हुन्छ, ब्लगर हुन्छ, कन्टेन्ट क्रिएटर हुन्छ र तपाईँको च्यानलमा पनि भिडियो इङ्गेजमेन्ट भइरहेको छैन, तपाईँको च्यानलमा पनि अडियन्स इङ्गेजमेन्ट भइरहेको छैन र यो समस्या धेरै क्रिएटरहरूको हुन्छ र यो कुनै ठुलो समस्या होइन साथीहरू। हेर्नुहुन्छ भने मेरो च्यानलमा पनि सुरु सुरुमा इङ्गेजमेन्ट धेरै न्यून हुन्थ्यो र अहिलेसम्म छ। किनकि साथीहरू तपाईँलाई थाहा छ, यदि तपाईँको नयाँ च्यानल हुन्छ र तपाईँको च्यानलमा बढी अडियन्स इङ्गेजमेन्ट हुँदैन, भएको हुँदैन र अडियन्सहरूले भिजिट गर्दैन, जसको कारणले गर्दा तपाईँ जति राम्रो भिडियो पनि हाल्नुभयो भने तर तपाईँको भिडियोमा यति छिटो ग्रो हुँदैन। तर तपाईँको भिडियोमा लजिक छ, युनिक छ भने तपाईँको भिडियो पक्कै भाइरल हुन्छ, ग्रो हुन्छ। र अहिले हेर्नुहुन्छ भने त्यस्तै कन्डिसन मेरो छ साथीहरू। र मेरो च्यानलमा हेर्नुहुन्छ भने भिडियोमा खासै भ्युज धेरै डाउन डाउन भइरहेको हुन्छ, तर भिडियोको अडियन्सको मन पराएको लजिक भिडियो आफै सर्च गर्ने गर्छ भने मेरो भिडियो फर you पेजमा जान्छ र उनीहरूले हेर्ने गर्छ। र अहिले हेर्नुहुन्छ भने मेरो भिडियोको रिच यहाँ हेर्न सक्नुहुन्छ, भिडियोमा 10,000, 12,000, 8,000, 5,000 यसरी भ्युज जाँदैछ। र त्यस्तै हेर्नुहुन्छ भने सर्ट भिडियोमा हेर्नु 45,000, 42,000 यसरी भिडियोमा भ्युज इङ्गेजमेन्ट भइरहेछ। तर सबभन्दा वास्तविक कुरा हो भने साथीहरू तपाईँको भिडियोको लजिक, तपाईँ कस्तो खालको भिडियो बनाउनुहुन्छ, यदि अडियन्सहरूलाई मन पऱ्यो भने तपाईँको भिडियो हेर्ने गर्छ र जसको कारणले गर्दा युट्युबले पनि एनालिसिस गर्छ। र जबसम्म तपाईँले आफ्नो च्यानलको एनालिसिस बुझ्नु भएन भने तबसम्म तपाईँले आफ्नो च्यानलमा ग्रो गर्न सक्नुहुन्न। सो साथीहरू, आजको भिडियोमा तपाईँलाई सिकाउने छु, यो हेर्दै हुन्छ यो च्यानलको एनालिसिस हो र यो च्यानलको एनालिसिस धेरै जसो क्रिएटरहरूलाई थाहै हुँदैन कि कसरी ग्रो, कसरी उसले एनालिसिस गर्ने र कुन समय भिडियो अपलोड गर्नुपर्छ, कुन समय भिडियो अपलोड गर्नु पर्दैन। र जबसम्म यो कुरा बुझ्नु भएन भने तबसम्म तपाईँले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्न। सो साथीहरू, आजको भिडियोमा तपाईँलाई यही सिकाउने छु। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र युट्युब च्यानल मेरो फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। So let's start. साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई पहिला म साथीहरूमा आफ्नो होइन वाइटी स्टुडियो ओपन गर्दैछु र सबभन्दा पहिला तपाईँहरूलाई आफ्नो भिडियोको रिच पनि हेराउन जाँदैछु है। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो होइन भर्खरैको च्यानल हो र यहाँ हेर्न सक्नुहुन्छ मेरो 2000 होइन 143 युट्युब सब्सक्राइबर कम्प्लिट भइसकेको छ होइन। र यहाँ हेर्न सक्नुहुन्छ सर्टमा पनि भ्युज गएको छ होइन। र यहाँ हेर्न सक्नुहुन्छ र मेरोमा पनि भिडियोमा इङ्गेजमेन्ट हुन्छ होइन साथीहरू। तर तपाईँको च्यानल बिस्तारै हेर्नु, तपाईँ मैले जस्तो र साथीहरू मेरो होइन च्यानल टिच च्यानल हो, जसको कारणले गर्दा होइन धेरै क्रिएटरहरूलाई थाहा हुँदैन होइन, जसको कारणले गर्दा उस बिस्तारै यस च्यानलमा भ्यू जाने गर्छ। र तपाईँहरूले मैले आफ्नो भ्युवर्स होइन, तपाईँहरूलाई म सबभन्दा पहिला आफ्नो होइन भिडियोको रिच हेराउन जाँदैछु कि बिस्तारै तपाईँको टेक्निकल च्यानलमा बिस्तारै बिस्तारै भ्युज जान्छ। जस्तै यहाँ हेर्दा मैले यसलाई मस्ट भ्युजमा क्लिक गरेँ भने यहाँ हेर्नु मेरो च्यानलमा भिडियोको भ्युज अब बिस्तारै गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 22,000, 11,000, 8,000, त्यसै 6,000, 5,000, 5,000 यसरी भ्युज इङ्गेजमेन्ट भइरहेछ, हेर्नुभयो। र यस्तै हेर्नुहुन्छ भने सर्टको साथीहरू, त तपाईँहरूले मैले सर्टको पनि लिएर जाँदैछु, हेराउन जाँदैछु कि तपाईँहरू कुनै क्रिएटर हुन्छ भने तपाईँहरू हतार नगर्नु। यहाँ हेर्न सक्नु साथीहरू, मेरो 44,000, 8,000, 7,000 सर्टमा पनि भ्युज इङ्गेजमेन्ट भइरहेछ। भने नि साथीहरू, तपाईँको च्यानलको भिडियोको होइन, जब तपाईँको भिडियोमा लजिक हुन्छ तब आफै भिडियोको तपाईँले भिडियो खालि अपलोड गर्दै जानु र तपाईँको च्यानल पक्कै इङ्गेजमेन्ट हुन्छ। र म तपाईँहरूलाई एनालिसिसमा लिएर जाँदैछु साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ मेरो एनालिसिस साथीहरू, अहिले बिचमा अहिले 14,000, 14,500को हाराहारीमा छ भ्युज होइन। र यहाँ हेर्न सक्नुहुन्छ वाच टाइम पनि राम्रै गइरहेको छ, सब्सक्राइबर पनि इन्टेन्स, सब्सक्राइबरको इन्टेन्सन पनि राम्रै गइरहेछ। अब म साथीहरू तपाईँहरूलाई हेर्न जाँदैछु अडियन्समा इङ्गेजमेन्टको होइन। र यहाँ हेर्न सक्नुहुन्छ मन्थली अडियन्स मेरो यसरी इङ्गेजमेन्ट भइरहेछ होइन। र सबभन्दा पहिला मेन कुरा के हो साथी, एनालिसिस। यदि तपाईँ एनालिसिस बुझ्नुभयो भने तब तपाईँहरूले केही बुझ्न सक्नुहुन्न। र यहाँ हेर्न सक्नुहुन्छ एनालिसिसमा धेरै जसो क्रिएटरहरूलाई कन्फ्युज भइरहेको हुन्छ कि एनालिसिस यो के हो। र यहाँ हेर्न सक्नुहुन्छ यसलाई मैले क्लिक गरेँ र यसरी यो तपाईँहरू जबसम्म बुझ्नुभयो, यहाँ हेर्नुहुन्छ बैगनी छ, अलि बैगनी छ, अलि ब्ल्याक छ र अझै कतै फुल ब्ल्याक छ। यसको कुरा बुझ्नु हामीलाई जरुरी छ। जबसम्म तपाईँले यो कुरा बुझ्नु भयो भने तबसम्म तपाईँले केही सिक्न सक्नुहुन्न र तपाईँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्न। र यहाँ हेर्न सक्नुहुन्छ फ्यु भ्युवर्स र मेनी भ्युवर्स, हेर्नु पुरा ब्ल्याक छ भने यहाँ हेर्नुहुन्छ तपाईँ यति बुझ्न सक्नुहुन्छ कि यति समयमा मेरो फ्यु भ्युवर, धेरै कम भ्युवर्स एक्टिभ हुन्छ हाम्रो च्यानलको, हाम्रो अडियन्स। र पुरै बैगनी छ हैन, त मेनी भ्युवर्स पुरै बैगनी हेर्दै हुन्छ, मेनी भ्युवर्समा पुरै हैन हेर्दै हुन्छ, जहाँ जहाँ मेरो पुरै बैगनी छ यहाँ त्यो समयमा मेरो हैन त्यो दिनमा र त्यो समयमा मेरो अडियन्स एक्टिभ हुन्छ। यो कुरा बुझ्नुपर्छ। र अझै यसलाई विस्तारमा बुझ्न चाहनुहुन्छ भने र तपाईँहरूलाई म लिएर जाँदैछु है। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो एनालिसिसलाई यहाँ यसरी लिएर राखेँ भने यहाँ हेर्न सक्नुहुन्छ सब थोक मलाई युट्युब एनालिसिसको राम्रोसँग हेराइदिएको छ र बुझाइदिएको छ कि यो कलर मतलब के हो र कुन कलरले कति लाइट गरेको छ हैन, कुन कलरमा भ्युवर इङ्गेजमेन्ट हुन्छ बढी, कुन कलरमा बढी हुँदैन। यहाँ हेर्नुहुन्छ हल्का बैगनी लाइट पर्पल कलर हुन्छ भने कम भ्युवर्स अनलाइन हुन्छ, गाढा बैगनी डार्क पर्पल हुन्छ भने धेरै भ्युवर्स अनलाइन हुन्छ। यो कुरा बुझ्नुपर्छ। त्यस्तै यहाँ हेर्दै हुन्छ तपाईँको स्क्रिनसट अनुसार, मेरो स्क्रिनसट अनुसार यहाँ हेर्नुहुन्छ सबभन्दा धेरै एक्टिभ समय कुन छ भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, साँझमा मेरो भ्युवर्सहरू साँझमा बेलुका हेर्दै हुन्छ 6 बजेपछि राति 11 बजेसम्म विशेष गरी फ्राइडे सटरडे सन्डे बढी एक्टिभ हुने गर्छ, बुझ्नुभयो। र यस्तै हेर्नुहुन्छ भने तपाईँले भिडियो कहिले अपलोड गर्ने हैन, बेस्ट टाइम मलाई भनिसकेको छ। यहाँ हेर्दै हुन्छ कि साँझमा 5 बजेदेखि 7 बजे 7 PM को बिचमा अपलोड गर्नुहोस् यो। तर यहाँ हेर्दै हुन्छ किनकि भ्युवर्स 6 बजेपछि धेरै एक्टिभ हुन्छ, युट्युब लाइभ भिडियो फैलाउन अलि समय चाहिन्छ, त्यसैले भ्युवर्स अनलाइन आउनुभन्दा 1-2 घन्टा अगाडि अपलोड गर्नुपर्छ। यो कुरा तपाईँलाई आफैले हैन तपाईँको एनालिसिसले नै भनिएको हुन्छ है। त्यस्तै छ सर्ट भिडियो अपलोड गर्ने मेरो समय हेराइदिएको छ, बेस्ट सर्ट समय हो 12 PM से 2 PM अथवा 6 PM से 9 PM को बिचमा अपलोड गर्नुपर्छ। यो समयमा सर्ट भिडियो बढी चल्ने चान्स देखिन्छ। यो हेर्नु आफैले एनालिसिस गरेर हेराइदिएको छ र यो कुरा तपाईँले पनि बुझ्नुपर्छ है। र एउटा इम्पोर्टेन्ट कुरा पनि भनेछ कि राति 12 AM देखि बिहान 6 AM सम्म भ्युवर्स धेरै कम छन्, त्यो समयमा भिडियो अपलोड नगर्नु राम्रो हुन्छ। र हेर्नु मेरो गल्ती यही थियो कि मैले बिहान बिहान अपलोड गर्दै थियो, तर यहाँ भनेको छ कि 12 AM देखि 6 AM को बिचमा भिडियो कहिले अपलोड नगर्नु। यहाँ हेर्नु सक्नुहुन्छ। र तपाईँको सब थोक यहाँ हेर्नुहुन्छ तपाईँको लागि रिकमेन्डेसन्स, यदि तपाईँ रेगुलर भिडियो अपलोड गर्न चाहनुहुन्छ भने मन्डे टु थर्सडे साँझ 6 बजे, फ्राइडे सटरडे साँझ 5 देखि 6 बजे अपलोड गर्न सक्नुहुन्छ। र यो कुरा तपाईँको एनालिसिसले नै भन्ने गर्छ, बुझ्नुभयो साथीहरू। र यसरी तपाईँले आफ्नो जबसम्म तपाईँले बुझ्नु भएन भने तबसम्म तपाईँको यो अडियन्स च्यानलमा इङ्गेजमेन्ट हुँदैन। र मेरो भिडियो ज्यादातर यहाँ हेर्दै हुन्छ मेल बढी हेर्ने गर्छ, फिमेल कम, नेपालमा बढी चल्ने गर्छ र यस्तै छ साथीहरू। अब तपाईँहरू पनि यसरी तपाईँहरू आफ्नो भिडियो अपलोड गर्न सिक्नुहोला है।
सो साथीहरू, म तपाईलाई सबै थोक सिकाइदिएँ कि हामीले आफ्नो च्यानलको एनालिसिस कसरी हेर्ने र कसरी गर्ने, ए टु जेड तरिकामा तपाईँलाई सिकाइदिएँ। कुन कलरले के गर्छ, कतिखेर तपाईँको अडियन्स इङ्गेजमेन्ट हुन्छ, कतिखेर तपाईँको अडियन्स एक्टिभ हुन्छ, ए टु जेड तरिकामा तपाईँले सिकाइसकेँ। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुभएको होला भने पक्कै सिकिसक्नु भएको होला। र कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला।